दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई। वार्षिक राशिफल पेश गर्ने क्रममा अबको हाम्रो पालो रहेको छ नवौं राशि अर्थात् धनु राशि। यहाँहरू धनु राशि भएका सम्पूर्ण व्यक्तिहरूको लागि वर्ष 2081 कस्तो बित्नेछ त, आउनुहोस् हामी केही सामान्य चर्चा गर्न गइरहेका छौँ। योभन्दा अगाडि मेषदेखि वृश्चिक राशिसम्मका 8वटा राशिहरूको 81 सालको राशिफल मैले यहाँ पेश गरिसकेको छु। तपाईँहरू मेषदेखि वृश्चिक राशिसम्मको हुनुहुन्छ भने प्लेलिस्टमा गएर अगाडिको भिडियोहरू हेर्नुहोला। तपाईँ धनु राशि हुनुहुन्छ भने आज तपाईँकै पालो, यो वर्ष कस्तो बित्छ त 2081। तपाईँको यो राशिफल ग्रहको गोचरको आधारमा मैले बताउन गइरहेको छु। यदि यहाँको जन्मकुण्डलीमा ग्रह दशा, महादशा र यहाँको ग्रहको अंशबल फरक परेमा सोही आधारमा मैले बताउने राशिफल केही तलमाथि पर्न सक्नेछ। यो कुरा यहाँले अवश्य पनि बुझ्नु नै भएको छ। दर्शकवृन्द, तपाईँहरू धनु राशि भएका व्यक्तिहरूको वर्ष 81 कस्तो बित्छ त, आउनुहोस् यहाँको ग्रह गोचरले के बताउँदैछ हामी एकचोटि सरस्वती विवेचना गरौँ। धनु राशि भएका व्यक्तिहरूलाई वर्ष 81 मध्यम बित्नेछ, सामान्य रूपमा नै बित्नेछ। शनिको प्रभावले केही कामहरू ढिलाइ भए पनि बन्ने र आर्थिक पक्ष केही सबल हुने देखिन्छ भने वर्षभरि नै खर्चका विभिन्न बाटाहरू आइलाग्ने र विभिन्न किसिमका चाहिँ खर्चहरू भइ नै रहने अवस्था देखिन्छ। वर्षको पूर्वार्धमा केही लाभ देखिए तापनि वर्षको उत्तरार्धमा गएर खर्च वृद्धि, आफन्त कुटुम्बसँग वियोग, मनमुटाव, मानसिक तनाव लगायतका अवस्थाहरू धनु राशिलाई 81 सालमा देखिएको छ। दर्शकवृन्द, यदि तपाईँ धनु राशि हुनुहुन्छ र तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँको तुलनात्मक रूपमा गत वर्षभन्दा यो वर्ष पढाइमा सुधार हुँदै जाने देखिएको छ भने तपाईँ पढ्नकै लागि विदेशतिर लाग्न खोज्दै हुनुहुन्छ अथवा जन्मभूमि छोडेर केही टाढा जान खोज्दै हुनुहुन्छ भने तपाईँको लागि यो वर्ष 81 साल शुभ रहनेछ। धनु राशि भएका व्यक्तिहरू जो प्रेममा पर्नुभएको छ उहाँहरूको लागि वर्ष 81 प्रेम सम्बन्धमा तगारो आउने, प्रेम सम्बन्धमा दूरी आउने र मनमुटाव चुलिँदै जाने अवस्था पनि देखिरहेको छ। त्यसकारण आफ्नो प्रेम सम्बन्धलाई भरसक जोगाउने प्रयत्न गर्नुहोला। यो वर्ष स्वास्थ्यमा गडबडी भइ नै रहने अवस्था देखिएको छ। त्यसकारण तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। वैदेशिक क्षेत्रबाट यहाँलाई यो वर्ष केही लाभ हुने देखिएको छ। तपाईँ वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ अथवा देश विदेशबाट यहाँले व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँलाई केही राहत हुने अवस्था देखिएको छ। दाम्पत्य जीवनको कुरा गर्नुपर्दा यो वर्ष यहाँको दाम्पत्य जीवन सामान्य नै चल्नेछ भने यो वर्ष विवाहका कुराहरू आउने जाने क्रम धेरै रहन्छ र विवाह सम्पन्न हुनलाई अलिकति कठिन हुने अवस्था देखिएको छ। तपाईँ धनुराशि भएका व्यक्तिहरू जो विदेश जान चाहनुहुन्छ, विदेशमा गएर नोकरी गर्न चाहनुहुन्छ, त्यो ठिकै छ। यदि स्वदेशमै बसेर नोकरी गरिरहनु भएको छ भने यहाँको स्वदेशमा स्थानान्तरण हुन सक्ने अथवा सरुवा हुन सक्ने, एक ठाउँबाट अर्को ठाउँतिर यहाँले कर्मभूमि परिवर्तन गर्नुपर्ने त्यस्तो अवस्था पनि 81 सालमा देखिरहेको छ। दर्शकवृन्द, तपाईँ धनुराशि भएका व्यक्तिहरूलाई वर्षको उत्तरार्धमा अनावश्यक खर्च, अनावश्यक तनाव र सोही समयमा आकस्मिक धन नाशको अवस्था पनि देखिएको हुनाले पाइला पाइलामा सोच विचार गरेर अगाडि बढ्नुहोला। यो वर्ष बृहस्पति, राहु, केतु यी ग्रहहरू यहाँको लागि आफ्नो पक्षमा नभएको हुनाले तपाईँले आफ्नो कुलदेवताको सदा सर्वदा आराधना गरिरहने, भैरवको आराधना गर्ने र गणेशजीको आराधना गर्ने, यति गर्नुभयो भने तपाईँको ग्रह बलियो भएर तपाईँका आगामी दिन वर्ष 81मा कुनै पनि नराम्रो अप्रिय घटनाहरू र कुनै पनि दुःखद घटनाहरू हुनबाट जोगाउने देखिएको छ। दर्शकवृन्द, धनुराशि भएका व्यक्तिहरूलाई राशिफलले जे जस्तो भने तापनि यहाँको वर्ष 81 शुभ रहोस्, मङ्गल रहोस्। भगवान पशुपतिनाथको यहाँहरू सबैजनालाई कृपा बर्सिरहोस्। मेरो तर्फबाट वर्ष 81को यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्ते।